आज बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा। ज्ञान प्राप्ति होस् भनेर स्कुल हुँदा भएभरको किताब कापी, अनि कलेज पढ्न थालेपछि चाहिँ ल्यापटप, मोबाइल, कम्प्युटर पूजा गर्ने दिन। अनि कहिले रहर त कहिले बाध्यताले बिहान बिहान नुहाएर सफा कपडा लगाएर थाली बोकेर स्कुलमा पूजा गर्न जाने दिन। अनि सबैले सम्झिने चाहिँ सायद हलुवा खाने दिन। स्कुल कलेज सबै पढेर सक्यो, ब्याचलर पनि सक्यो, पूजा गर्न जाने ठाउँ पनि छैन, घरमै गरिन्छ। तर हलुवाको चाहिँ साह्रै याद आयो, अनि आज चाहिँ घरमै हलुवा बनाएको थिएँ, त्यही देखाउँछु भनेर यो भिडियो बनाएको खासमा, होइन? Go watch it. यसपालि मैले रेसिपी चाहिँ सेफ रणवीर बरारको फलो गरेको थिएँ, 1 1 1 अनि 2.5 भनेर। सो एक कचौरा घिउमा एक कचौरा सुजी राखेर भुटेँ, अनि हल्का गोल्डन हुन थालेपछि चाहिँ एक कचौरा चिनी राखेर एकछिन फेरि भुटेँ। अनि चिनी सबै मिक्स हुन लागे जस्तो लागेपछि चाहिँ ढाई कचौरा, मैले चाहिँ अलिकति 3 कचौरा राखेको थिएँ, पानी राखेर मजाले पकाएँ लो फ्लेममा। रेसिपी फलो गर्दा अलिकति पनि भाँडामा पनि टाँसिएन के। अल्सो सिन्स सरस्वती पूजामा चाहिँ व्हाइट हलुवा नै हुन्थ्यो। अब युजली खाने सुजी चाहिँ हामीले हल्का ब्राउन नै बनाउँछ, तर I replicated the प्रसादवाला नै। अनि लास्टमा पाकिसकेपछि चाहिँ एउटा बाउलमा राखेर काजु र आलमन्डले पनि गार्निस गरिदिएँ। अल्सो फन फ्याक्ट, मैले चाहिँ 3 क्लासपछि 4मा I change school, होइन, तर सरस्वती पूजामा चाहिँ म अलमोस्ट 10 क्लाससम्म मेरो 1 टु 3 पढेको स्कुल नै जान्थेँ कि। I used to love going there and I used to look forward to Saraswati Puja. Fun memories. हजुरहरूको पनि के छ त्यस्तो यादहरू?